यातायात व्यवस्था विभागले सार्वजनिक यातायातमा विद्यार्थीलाई 45% भाडा छुट सुविधा अनिवार्य रूपमा कार्यान्वयन गर्न यातायात व्यवसायीहरूलाई निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभागले हालै पत्राचार गर्दै 2065 फागुन 20 गते सरकार र व्यवसायी बीच भएको निर्णय अनुसार विद्यार्थीलाई उक्त सहुलियत दिनुपर्ने व्यवस्था पुनः स्मरण गराएको हो। पछिल्लो समय सार्वजनिक सवारी साधनहरूले विद्यार्थीलाई छुट नदिएको गुनासो बढेपछि विभागले कडाइका साथ निर्देशन जारी गरेको जनाएको छ। विभागका निर्देशक गणेशमान सिंह राईद्वारा पत्रमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, सार्वजनिक यातायात केन्द्रीय महासंघ तथा साझा यातायातलाई सम्बोधन गर्दै विद्यार्थी सहुलियत प्रभावकारी रूपमा लागू गर्न आग्रह गरिएको छ। विभागका अनुसार यदि कुनै सवारी साधनले वैध परिचय पत्र भएका विद्यार्थीलाई छुट दिन अस्वीकार गरेमा कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइने चेतावनी दिएको छ।